साथीहरु स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा मैले भोल्टेज रेगुलेटर आइसीले कसरी काम गर्छ त्यो बताउन गइरहेको छु। अनि यस च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र भिडियो सेयर पनि गर्नुहोला अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। यो देख्न सक्नुहुन्छ 1 2 3 4 5 वटा, यो 5 वटा भोल्टेज रेगुलेटर आइसी रहेको छ। अनि देख्न सक्नुहुन्छ यसमा यिनीहरूको नम्बर L7805 रहेको छ। यसको लास्टको अङ्क जति छ त्यसले यो त्यति भोल्टेजको रेगुलेटर आइसी हो भनेर जनाउँछ। अनि देख्न सक्नुहुन्छ यो L78 आउने जति यो भोल्टेज रेगुलेटर आइसीको एकै किसिमको कनेक्सन हुने गर्छ। यसको यो सुरुको पिन प्लस इन हो अनि यो दोस्रो नम्बरको पिन माइनस इन हो अनि यो चाहिँ लास्टको पिन चाहिँ प्लस आउट हुने गर्छ। माइनस चाहिँ यसमा लगाइएको माइनस र यो आउट भएको प्लसलाई यसरी आउट हुन्छ, यो र यो इन हुन्छ भने यो र यो आउट हुने गर्छ। यसमा 7 भोल्टेजदेखि 30 भोल्टेजसम्म दिन मिल्छ। अनि 7 भोल्टेजदेखि 30 भोल्टेजसम्म यसमा भोल्टेज दियौँ भने यसबाट 5 भोल्टेज आउटपुट लिन सकिन्छ। अनि यसमा धेरै हेभी लोडहरू चलाउन मिल्दैन। यसमा प्राय यसमा एलइडी 5 भोल्टको एलइडी बल्बहरू त्यस्तो त्यस्तो किसिमको अनि चलाउन मिल्छ। अनि यस्तो किसिमको भोल्टेज 5 भोल्टेजको यस्तो किसिमको फिलामेन्ट बल्ब भयो भने नि बाल्न मिल्दैन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ प्राय सर्किटमा देख्न सकिन्छ यो चाहिँ भोल्टेज रेगुलेटर। अब यसै गरी अरू पनि रहेको छ मसँग। यो 7806 रहेको छ, यो 7808, यो 7809, यो 78010 रहेको छ। प्राय युज हुने भनेको 5, 6 अनि 9 अनि 12 प्राय युज हुने भनेको। अनि यो 8 पनि प्राय त्यति युज हुन्न, 10 पनि प्राय त्यति युज हुन्न। यसमा यिनीहरूले जस्तै अब यो 9 रहेको छ, 12 भोल्टेजलाई कन्भर्ट गरेर 9 निकालेर 9 भोल्टको राउटर छ भने चलाउन मिल्यो, चलाउन सकिन्छ। अनि यो 5 भोल्टेजको 12 भोल्टेज छ भने यो 7805 लगाएर 5 भोल्टेज निकालेर मोबाइल चार्जर बनाउन पनि सकिन्छ। अब यसको कनेक्सन यो यता राखिदिउँ एकछिनलाई, म यो कनेक्सन गरेर हेर्छु। यो रहेको छ डिसी सकेट। अब यसको म कनेक्सन गर्छु। मैले स्ट्यान्डको लागि यो लिएको छु। यो म्याग्नेट रहेको छ, यसरी यहाँ च्याप दिइसकेपछि यो सोल्डिङ गर्नलाई सजिलो हुन्छ, हलिँदैन। ल ठिक भयो। सोल्डिङ गर्नभन्दा पहिला यसरी पेस्ट लगाइदिएपछि सोल्डिङ राम्रै हुने गर्छ। यो प्लस रहेको छ, प्लस 1 नम्बरको पिनमा अनि दोस्रो नम्बरको पिनमा माइनस इन। यसमा प्लस माइनस इन भइसक्यो। अब आउट निकाल्नुपर्ने हुन्छ यसबाट। आउट चाहिँ म मल्टिमिटरले नै चेक गर्छु। मल्टिमिटरको वायर लगाउँछु। यो प्लस रहेको छ मल्टिमिटरको, यसरी यहाँ जोडिदिने, यो आउट भयो, प्लस आउट यहाँबाट। अनि यो माइनस आउट चाहिँ यो माइनस एउटा कमन माइनस चाहिँ कमनै हुने गर्छ। यसरी भयो। यो अलि यता राखौँ, यहाँ मिटरलाई ल्याउँछु म। यो मिटर भयो, डिसी 20 भोल्टमा सेट गरेको छु। अब यसै गरी यो रहेको छ, यो 16 भोल्टको रहेको छ यो चाहिँ। अब यसमा लगाइदिउँ। लगाउने बित्तिकै यहाँ देख्न सकिन्छ, यहाँ लगाउन साथ यहाँ भोल्टेज रेगुलेटर आइसीले भोल्टेज रेगुलेट गरिसकेको छ। अनि यहाँ देख्न सकिन्छ भोल्टेज रेगुलेटर आइसीले काम गरेको छ, 5 भोल्टेज निकालेको छ। अब यो यता यसको यताको भोल्टेज कति छ त्यो पनि म चेक गराउँछु। यसको इन भोल्टेज रहेको छ 17 भोल्टेज रहेको छ। ल यो अहिले 15 भोल्टेज भयो। यसमा इनपुट 15 भोल्टेज रहेको छ अहिले भने आउटपुटमा यसको आउट रहेको छ 5 भोल्टेज रहेको छ, 5 भोल्टेज आउट गरेको छ अहिले। यो आइसी चाहिँ एकदम ओरिजिनल रहेको छ। यो आइसी एकदम ओरिजिनल रहेको छ। यो त्यति हिट पनि हुने गर्दैन। यो हिट भयो भने यसमा अल्मुनियम हिटसिङ्क आउँछ, त्यो लगाउनु पर्ने हुन्छ यसमा। अनि यो चाहिँ एकदम ओरिजिनल आइसी रहेको छ। यो चाहिँ कम्पनीमा सर्किटमा जुन युज हुने गर्छ त्यही आइसी रहेको छ। ओरिजिनल आइसी र ओरिजिनल आइसीको काम के हुन्छ भने यो चाहिँ बरु जल्छ, यताबाट यता भोल्टेज बढी दिँदैन, आफू खराब हुन्छ तर यता भोल्टेज बढी पास गर्दैन। ओरिजिनलमा यस्तो हुन्छ, डुप्लिकेटमा चाहिँ सर्ट भइदिन्छ, भोल्टेज बढी गएर सर्किटहरू जल्न पनि सक्छ। अब यहाँदेखि यताको 5 भोल्टेज सर्किट छ भने जल्न पाउँदैन, यो खराब भएर भोल्टेज दिँदैन। अनि डुप्लिकेट आइसीहरूमा यो खराब हुँदाखेरि भोल्टेज बढिदिन्छ, त्यो बेलामा सर्किटहरू जल्न सक्छ। त्यही भएर ओरिजिनल कम्पोनेन्टहरू युज गर्नुपर्ने हुन्छ। यो भयो 5 भोल्टेज यसले निकाल्यो। यसबाट हामीले मोबाइल चार्जर पनि गर्न सकिन्छ, मोबाइल चार्ज पनि गर्न सकिन्छ। यो माइनस लिने एउटा, एउटा यो प्लस लिएर सजिलै काम गराउन सकिन्छ। अब यो छुटाइदिउँ। यो चालु अवस्थामा सोल्डिङ गर्न हुन्न, खराब हुन सक्छ। यो टेस्ट गरेँ। अब यो टेस्ट गर्छु। यो रहेको छ 7806 रहेको छ। अब यसमा सोल्डिङ गर्नभन्दा पहिला यति पेस्ट लगाउनु पर्ने हुन्छ। पेस्ट लगाइसकेपछि यो 7806 हो, यसको नि कनेक्सन सेमै रहेको हुन्छ। सुरुको माइनस इन, दोस्रो सुरुको प्लस इन, दोस्रो माइनस इन र तेस्रो प्लस आउट, यसरी रहेको हुन्छ। यो मल्टिमिटरको प्लस हो, यो चाहिँ मोटो तार छ, यो मल्टिमिटरको वायर हो। अब यसमा जोडिदिन्छु मैले। यो सप्लाई इन भयो। इन भइसकेपछि अब मैले यो बिचको पिनमा छोएपछि त्यहाँ मिटरमा देखाउने गर्छ। मिटरमा देखाएको छ 6.2 भोल्टेज। यो 6 भोल्टेजको रेगुलेटर आइसी हो। यसरी यसले पनि राम्ररी काम गरेको छ। यो र यो माथिको एउटै हुने गर्छ, यहाँ छुवाउन पनि सकिन्छ यसको माथिको हिटसिङ्कमा। यी यसरी काम गरेको छ यसले पनि राम्ररी। अब यसपछि म अर्को लगाउँछु। यो भोल्टेज रेगुलेटर आइसीलाई चेक गर्ने तरिका यही नै हो। यसलाई मिटरले चेक गर्न अलिक गाह्रो गाह्रो नै हुन्छ। यसरी इनपुट दिएर चेक गर्ने हो। यो भयो। अब यो रहेको छ, 7808 रहेको छ, 8 भोल्टेजको यो आइसी रहेको छ। यसमा नि पहिला यति यसरी सोल्डिङ पेस्ट लगाइदिउँ पहिला। यो प्लस इन, दोस्रो माइनस इन, तेस्रो नम्बरको पिन प्लस आउट, प्लस आउटमा मल्टिमिटरको वायर जोडेँ। अब यो माइनसमा छुवाउन साथ यसले काम गर्छ। काम गरेर 8.3 भोल्टेज निक्लेको छ। यो पनि ठिक छ, यसले पनि राम्रो काम गरेको छ। यो पनि एकदम ओरिजिनल रहेको छ। अब पहिला यो छुटाउनु पर्ने हुन्छ यहाँबाट। यसले राम्रो काम गरेको छ। अब यो रहेको छ 7809। यति सोल्डिङ पेस्ट लगाउनु पर्ने हुन्छ पहिला राम्रो सोल्डिङ गर्नको लागि। अब यो प्लस इन, यो माइनस इन, यो प्लस आउट। प्लस आउटमा मैले मल्टिमिटरको वायर जोडेको छु देखाउनको लागि। यसमा सप्लाई दिइसकेँ। सप्लाई दिइसकेपछि यो रहेको छ मिटरको माइनस। अब यो माइनसमा छुवाउने बित्तिकै मिटरमा त्यहाँ सो गर्ने गर्छ। यो 9.2 भोल्टेज आउट निकालेको छ यसले। यो पनि काम गरेको छ, राम्रो काम गरेको छ यसले। यो 9.2 देखाएको यो लोड नभएर लोड लियो भने थोरै यति भोल्टेज डाउन हुन्छ। ठिक छ। यो 7809 यो भोल्टेज रेगुलेटर आइसीलाई 9 भोल्टको राउटर छ भने त्यसमा राउटर पावर ब्याङ्क बनाउनमा नि युजमा प्रयोग गर्न सकिन्छ। यसलाई 12 भोल्टको ब्याट्री प्याक बनाएर यो 7809ले भोल्टेज कन्ट्रोल गरेर यसले काम गर्ने गर्छ। त्यसमा पनि लगाउन सकिन्छ। अब यो पनि छुटाइदिउँ। अब यो पनि ठिक रहेको छ एकदम, यसले पनि काम गरेको छ। यो मेरो एकदम ओरिजिनल हो। यो मैले टेस्ट पनि गरेको थिएन। यो पनि यता राखिदिउँ। अझ एउटा छ, यो मैले पहिले यहाँ यति थोरै पेस्टमा लगाएँ। यो चाहिँ मैले एकचोटि युज गरेको थिएँ, त्यही भएर यसमा सोल्डिङ मैले पहिले गरिसकेको छु। यो प्लस इन भयो, भिसिसी एक नम्बर, दोस्रो नम्बरको जिएनडी, तेस्रो नम्बरको आउट। अब यसमा power supply in भयो। अब यसमा यो माइनस जिएनडीमा छुवाउने बित्तिकै यसले भोल्टेज सो गर्ने गर्छ। यो 78 0 10 हो। 10 भइसकेपछि 78 0 हुँदैन, 78 10 हुन्छ डाइरेक्ट। यो 78 10 रहेको छ। 10देखि माथि 78 11, 78 12, 78 15, 78 18, 20, 22 त्यस्तै हुँदै जान्छ। 0 हुन्न, 0 हराउँछ। यो चाहिँ 78 9 10 रहेको छ। यसले 10 भोल्टेज काम गरेको छ। यसले पनि राम्रो काम गरेको छ। यो पनि ठिक छ। यसरी 78 0 78 सिरियलको आइसीहरू यसरी चेक गर्न सकिन्छ सजिलै। यिनीमा चाहिँ बढी भोल्टेज दियो भने कस्तो हुन्छ, कसरी काम गर्छ, त्यो चाहिँ म बनाउने छु। म चाहिँ साथीहरू भिडियो हेर्नु होला। अर्को भिडियोमा मैले यो 7805, 7809, 78 010 यिनीहरूमा मैले 50 भोल्टेज, मसँग अर्को रेगुलेटर, अर्को पावर सप्लाई रहेको छ, त्यो चाहिँ लगभग लगभग 30, 40, 50 भोल्टेजसम्म आउटपुट दिने छ। त्यो भोल्टेज यसमा लगाएर नि हेर्छु काम गर्छ कि गर्दैन। म यति यति बढाउँदै बढाउँदै 12देखि बढाउँदै बढाउँदै यिनीहरूमा म 50 भोल्टेज नै दिन्छु। त्यसको लागि अर्को भिडियो बनाउँछु। अर्को भिडियोमा मैले यिनै रेगुलेटर आइसीमा मैले 50 भोल्टेज नै दिएर हेर्छु, यिनीहरूले कति भोल्टेजसम्म यिनीहरूले काम गर्ने गर्छ। मैले 12देखि बढाउँदै बढाउँदै 30, 40, 50 कति भोल्टेजसम्म काम गर्ने गर्छन्, त्यो पनि काम गर्ने गर्छ यिनीहरूले, त्यो पनि म देखाउने छु। साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।